भर्खरै गर्मीले पसिना, आमा कपालको हालत। के के धुनुपर्छ? छोप्ने भाँडा पनि भारी बोकेर टुङ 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 उकालो हिँड्दैछु। गर्मी न गर्मी छ। ल साथीहरू, अब चाहिँ भात खाइयो। क्या दामी थियो, अलिक अर्कै कलरको, अहिले त अलिक मरेछ, नराम्रो भएछ। हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। थाहा के टोक्यो। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट फाइन छु गाइज। अनि म चाहिँ नाम्लो खुकुरी बोकेर आज चाहिँ माथिको बारीमा घाँसमा आएको। आजसँग 4 दिन भयो म यता माथिको बारीमा घाँसमा आएको साथीहरू। जुका लाग्छ क्या यहाँनिर, यस्तो छ बाटो झोडा नि, घाँस त हेर्नु न, कुरै नगर्नु यस्तो भुइँ घाँसको त। अनि यहाँ म चाहिँ टक्क बाटोमा जाँदैछु। यहाँ हुँदै अब यस्तो झोड, यहाँ घाँसै घाँस। यस्तो घाँस पहिला हामीले गाईबस्तु पाल्दा थिएन, आफ्नै आफ्नै मात्रै काट्ने चलन थियो पहिला त सबै। अहिले त बाटोभरि घाँसै घाँस, जताततै घाँसै घाँस साथीहरू। अनि यहाँदेखि चाहिँ तल तालको भ्यू पनि देखिन्छ, म देखाउँछु ल। तर अहिले सबै रुखहरूले छेकी पठाएर अलिक थोथोरै सानो सानो मात्रै देखिन्छ। जुका अघि तन्किन थालेको नि खुट्टामा। हे तेरिका हो जुका पनि। मेरो आजकलको डेलीको रुटिनै बिहान एक भारी डाले घाँस काट्ने अनि भरे बेलुकातिर एक भारी भुइँ घाँस काट्छु गाइज। मिसाउँदै दिन्छु नि त, भुइँ घाँस पनि छ तल घरमा पनि टन्ने। यहाँ माथिदेखि त कहाँ बोकी लानु होइन, यहाँ माथिदेखि डाले घाँसै बोकी लगी सकिँदैन। पोहोर पनि आधी मात्रै लगेँ मैले, लाँदा लाँदै असारभरि काट्छौँ, साउन लागेदेखि काट्दैनौँ नि त। अनि उसको काट्ने टाइम पनि बित्छ लगभग, यो असारमा पनि ढिलो ढिलो हुनु आँटिसकेको हुन्छ नि त। म चाहिँ बारी पुग्न आँटेँ उकालोमा स्याहाँ स्याहाँ गर्दै। यहाँनिर पहिला घर थियो, अहिले बसेसरी जानुभयो उहाँहरू। यस्तो जङ्गल भइसक्यो नि, कति वर्ष पो भइसक्यो पनि यस्तो जङ्गल छ। अनि म चाहिँ हिँड्दैछु साथीहरू, जुका आउँछ यत्तिकै। यो अर्को पनि तन्किँदैछ यो जुकाले त। दुइटा भयो, अघिको पनि छ। नुन बोकेर आउनुपर्छ जस्तो छ भोलिदेखि त, नुनले त मर्छ नि त जुका। यस्तो घाँस कति छ छै बारीभरि। यहाँ पहिला यहाँ घर हुँदा यहाँ बोजूले यहाँ सबै कमाइ गर्नुहुन्थ्यो नि त। अहिले त बोजू हुनुहुन्न, यहाँ सबै जङ्गल। आलुहरू रोप्नुहुन्थ्यो, कोपीहरू रोप्नुहुन्थ्यो मजाले। अहिले त बाँझै बाँझो सबै। यहाँ त कसो जुका आउँदैछ खुट्टामा, ल्याप्ती ल्याप टाँसिन्छ त त्यहीँ त्यहीँ। ए दुधिलो घाँसहरू त यहाँ कति छ, तर अर्काको के गर्ने होइन छ हो, हाम्रै बारीमा पनि घाँस छ। यो चाहिँ हिजो अस्ति म आउँदा क्या दामी थियो, अलिक अर्कै कलरको, अहिले त अलिक मरेछ, नराम्रो भएछ। कम्ती राम्रो थिएन नि यो उतिसको ठुटामा। अस्ति मैले यो घाँस काटेर लगेको, अस्ति भन्दा पनि अस्तिको दिन। अब हिजो चाहिँ म घाँसमा आइनँ, तलै घरमै काम थियो अनि आइनँ साथीहरू। आज चाहिँ अब यो र यो काट्ने हो म, भारी पुग्छ होला यति दुइटा भए। यहाँ छ हेर्नु नि बोट फेरि यस्तो छ कि यहाँदेखि चढेर चढेर ऊ माथि पुग्दा मात्रै घाँस चाहिँ, त्यो पनि त्यस्तै छ। गाइज, अनि म अब घाँस काटिसकेपछि भेट्छु। यस्तो रुख चढ्नु पर्ने अब यहाँ। गर्मी भयो, यहाँ भुइँमा बस्यौँ भने जुका आउँछ। अब रुखमै चढेर खालि सजिलो ठाउँमा बसेर आराम मार्नु पऱ्यो नि गले उकालोमा। ओफ। ल है साथीहरू, मैले घाँसको भारी पनि टक्कै बाँधिसकेँ होइन। अनि अब चाहिँ घर जाने। म यहाँ कति बजे, 9:15मा आइपुगेको थिएँ। अहिले कति बजे घडी पनि हेरिनँ हो, त्यतिकै एकैचोटि क्या उयो स्टार्ट गरेँ। गर्मी छ साथीहरू, गर्मी। अब भोलि चाहिँ यो बोटहरू काट्नु पऱ्यो। अब टक्क मेरो भारी बोकेर घर जाने हो साथीहरू। खुकुरी अलिक भित्र हाल्नु भने उपरमा भयो के हो आज भरे। फुत्त निस्किगयो अन्त दिमाग खराब हुन्छ। त्यो चरा चर्दैछ। गर्मी छ यहाँ चाहिँ, अब रुखै रुख छ र छाहारी छ, उता उता चाहिँ घाम लागिरहेछ यो। पहिला पहिला चाहिँ म उकालो आएको भिडियो देखाउँथेँ भने अब चाहिँ ओह्रालो साथीहरू हेर्नु है। मेरो भारी बोकेर टुङ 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 ओह्रालो हिँड्दैछु। गर्मी न गर्मी छ। यस्तै ओह्रालो पनि बाटो यस्तो छ, खटक र खुटुक। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ क्या, त्यो पहिरो झरेर बाँस टक्रक्कै बाँसको झ्याङ चाहिँ बाटोमै छ, त्यहाँ चाहिँ अलिक अप्ठ्यारो छ क्या। टक्रक टक्रक म त। पसिना पसिना आइसक्यो। अबको 10 मिनटमा पुग्छु होला म, 10 नभए 15 मिनटमा त पुग्छु। हिँड्दैछु नि त ओह्रालो। आज त भारी सजिलो भएछ, नाम्लो छोटो पार्नु नपर्ने गरी। अनि सधैँ त नाम्लो छोटो पार्दा एकछिन बिसाउँथेँ, आज त नबिसाइ गएको। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ है, पहिरो झरेर यो बाँस यहीँ उभिएको छ कि ऊ त्यो भित्ताको। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ। अब यहाँनिर अलिक अप्ठ्यारो छ, यहाँ भारी ठोकिन्छ क्या, लड्नु खोजिन्छ। अनि अब म मोबाइल लुकाउँछु। के साह्रो गर्मी हो आमा, परै गर्मीले पसिना आमा, कपालको हालत राम राम। ए लास्टै गले, ओफ घाँटै गल्यो साह्रो आज नबिसाइ आएको त। उफ। यहाँ राखेको छु मैले घाँस, यो हिजो अस्तिको दिन आइए ढाँट दुख्यो, अस्तिकै हो, अहिले लगाएको भारी चाहिँ यो हो क्या मेरो। उफ, गर्मीले गलेर बोल्नु पनि सकिनँ हौ म त, आइए ढाँडै दुख्यो। ल साथीहरू, मेरो चाहिँ अब खाना खाने टाइम भयो। यहाँ छ भात, मेरो भात देखेर नतर्सिनु होला, बोडीको तरकारी, मुलाको साँदेको अचार र खोर्सानीको आदि हो यो। मेरो हात चाहिँ किन यस्तो देख्नुहुन्छ भने भात म यति नै खान्छु, त्यो लास्टको चाहिँ कुखुरालाई दिनुपर्छ क्या। हे पन्युले पड्किनु अल्छी लाग्यो मेरो पर, अनि हातैले बजाइदिएको, पस्किदिएको क्या मैले। अब म भात खान्छु। ल साथीहरू, अब चाहिँ भात खाइयो। अनि सधैँ त भात खाएको भिडियो बनाउँदैन, आज चाहिँ किन भन्नुहुन्छ नि, आज चाहिँ म एक्लै भात खाएको क्या। एक्लै भोलि यो भात पस्किन्छ, भातै भात। मम्मी र बुवाले अघि म घाँसदेखि आउँदै खाँदै हुनुहुन्थ्यो, म 11:30मा मात्रै घर आएको थिएँ नि त, अनि त्यही भएर अहिले एक्लै खाँदैछु, त्यही भएर बनाएको। ल साथीहरू, मैले चाहिँ भात खाइसकेँ होइन, अनि अब धन्दा गर्नुपर्ने छ। गाइज हेर्नु, लास्टमा भात खानुको बेफाइदा चाहिँ के छ थाहा छ? के के धुनुपर्छ? छोप्ने, भाँडा, पन्यु, कराई, यो थाल, यति धुनुपर्छ। यो एक्स्ट्रा एक्स्ट्रा बोनस पनि छ यहाँ। मम्मीले अघि यो जाँड पकाएर उयो गर्नुभएको थियो अनि बोनस। हेर्नुहोस्, अब यति धन्दा भइरहेछ। लास्टमा भात खाएछ। अहिले चाहिँ 1:30 भइसक्यो साथीहरू। अलिकति खुर्सानी फ्याली खाइनँ, फ्यालिदिन्छु। घरिघरि दुःख हुँदा त त्यति पनि हुँदैन, तर के गर्नु होइन, अब जुठोमा ल्याइहालेछु मैले बिर्साएर, त्यही भएर त्यस्तै हो। अब यति म धन्दा गरिसक्छु होइन, अनि म घर लिप्छु होला कि के गर्छु मलाई थाहा छैन साथीहरू। एकछिन म के गर्छु म तपाईँहरूलाई देखाइहाल्छु गाइस। अब म यति धन्दा गरिसकेर भेट्छु ल। ल साथीहरू होइन, मैले चाहिँ किचन लिप्ने निधो गरेँ। त्यसपछि मैले यहाँ सब बढालेर टक्क उयो गरिसकेको छु। अब म माटो रेडी गर्छु, त्यसपछि लिप्छु। यिनीहरू चाहिँ अब यो अस्ति मिलदेखि ल्याएको, यो चाहिँ उयो गर्नु साह्रो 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 हुन्छ भारी नै उठाउनु, त्यही भएर यो चाहिँ यहीँ यता यता मात्रै म लिप्छु। अब म रातो माटो रेडी गर्छु अनि लिप्छु। रातोले सब लिपिसकेँ मैले यता यता चुल्हाहरू पनि होइन। लाइन गयो क्या, टक्क अँध्यारो भयो अनि यता। अनि अब लिप्नु आँटेको म गोबरले। यो चाहिँ गोबर हो है गाइज, के हो नभन्नु होला, गोबर हो यो गोबर। मैले अघि ल्याएर रेडी गरिसकेको है यो चाहिँ। अनि अब लिप्छु म पहिला त माथि यसो यसो यता यता लिप्ने हो। लु त साथीहरू, चट्ट लाएर मैले टक्क लिपि पनि सकेँ। चेपाती लिपेको मतलब छिटो छिटो नमिलाइकन सर्टसुट सर्टसुट यताउता गरिहालेको, यहाँ ढिलो हुन्छ। अब म बाख्रालाई भुइँ घाँस काट्नु जानुपर्ने छ साथीहरू, त्यही भएर मैले छिटो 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 लिपिसकेको। कराउँदैछु बाख्रा, कराइरहेको, यिनीहरूलाई जति घाँस दिँदा पनि हुँदैन। अब यहाँ एकछिन म आराम मार्छु, त्योभन्दा अघि म तपाईँहरूलाई मेरो फुल देखाउँछु। हेर्नुहोस्, सबै ओइलिसक्यो, तर यता पनि छ, कराउँदैछ तल उभिएर बाख्रा। गाइज, मैले बाख्रालाई घाँस दिएँ, टक्कै खाँदैछ। अनि ऊ त तल छ, यहाँ छ, यी यहाँ छ मसिनो दुइटा बच्चाहरू। ऊ यो रातो, यो छेउको, यो सेतो, यो सिँगारीको, त्यो सिँगारी नै हो। सानो छ यो, कति एक 10 दिन पुग्यो कि खै कति दिन पुग्यो मलाई थाहा छैन। अनि अब चाहिँ म घाँस काट्नु जाने, 4 बज्नु आँट्यो गाइज। यति बेला पनि गर्मी हुन्छ, तर हातहरू सबै पासिन्छ, त्यही भएर ज्याकेट चाहिँ लाउनु पर्ने हुन्छ साथीहरू। यो म यहाँ झुन्डाउँछु अनि बच्चा र टोपहरू रेडी गर्छु। सबै प्ल्यातप्लुत भइसक्यो नि भुइँमा, अस्तिदेखि झरेको झरेको। चिप्लो किराले पनि खान्छ के हो? यहाँ म अब चाहिँ आलुचा झार्नु आँटेको गाइस, आलुचा रक्सी पार्नलाई। मम्मीले टिप्दै हुनुहुन्छ, म चाहिँ अब रुखमा चढेर। लु यो इस्कुस काम छैन जस्तो छ। हरियो कुदाइन त्यसै छ, हरियो नि त्यसै छ। राति पर्दा पनि गर्मी पो छ त। यहाँ घाँस यति छ मेरो टक्क, त्यहाँ मम्मी आलु चाहिँ टिप्ने। कुन चाहिँ चरा आएर कहाँ हो कि फ्यात्लेक फ्यात्लेक झार्दैछ। एक दुईवटा चराको खाने कि उबारेको झार्नु थाल्यो। टिप्दै हुनुहुन्छ मम्मी, म चाहिँ अब घाँसको भारी लाउनु पऱ्यो। ल जाँठालाई खेल्दै थियो त। ल आज चाहिँ चुल्हा लिपेर चिरी च्याट्टै छ, भात पनि पाक्यो। अब तरकारी पकाउँछु। मेरो फोनमा चार्ज छैन, चार्ज गर्छु।
गुड मर्निङ गाइज। घाम भन्ने छैन लागेको, तर पनि मौसम गर्मी गर्मी नै छ। ओफ, यहाँ खुकुरी भिरेको झन् मलाई यो ज्याकेट चपक्क भएर लास्टै गर्मीमा। अनि मैले हिजो बेलुका चाहिँ भिडियो इन्ड गरिनँ होइन, किनभने त्यतिकै अब खाना बनाउनु थाल्दा रात पऱ्यो, प्लस मेरो मोबाइलमा चार्ज पनि थिएन नि त। अनि मैले भिडियो इन्ड गरिनँ। अनि म फेरि अघि बिहानै उठेर खाजासाजा खाएँ, घरमा यताउता गरेँ, अनि फेरि घाँसमा नै आएको म। अहिले चाहिँ माथि रोडमा पुगेँ म साथीहरू, हेर्नुहोस् हिँड्दैछु। उफ, स्या स्या भयो उकालोमा। उफ, त्यहाँदेखि यसो निस्केर आएको म। यहाँदेखि चाहिँ ओह्रालै छ फेरि। उकालोमा आएको स्या स्या भयो। अहिले चाहिँ 9 बज्नु आँट्यो साथीहरू होइन। अनि अब म चाहिँ यो भिडियो चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो भनेर, धेरै लामो भिडियो पनि हेर्ने मान्छेलाई अल्छी लाग्दो हुन्छ, त्यही भएर छोटो छोटो भिडियो बनाउनु पऱ्यो सोचिरहेको छु होइन। अनि अब म यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अब म चाहिँ यो भिडियो यहीँ इन्ड गर्छु। Bye bye.